हेलो एभ्रिवान, आजको भिडियोमा हामी सेनिटरी इन्जिनियरिङको unit 6 biological treatment of waste वाटरबाट to stage ट्रिक्लिङ फिल्टरको important numerical solve गर्न गइरहेका छौँ। पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार च्याप्टर नम्बर 6 जुन छ, यो चाहिँ 10 आवरको छ भने यो च्याप्टरबाट सबैभन्दा धेरै मार्क्सको क्वेसन सोध्छ है। यहाँबाट डिजाइनको न्युमेरिकलहरू चाहिँ कहिलेकाहीँ दुई तिनवटासम्म पनि डिजाइनको न्युमेरिकल सोध्न सक्छ है। त्योमध्ये एउटा इम्पोर्टेन्ट न्युमेरिकल हो ट्रिक्लिङ फिल्टर। यो ट्रिक्लिङ फिल्टरमा चाहिँ सिङ्गल स्टेज ट्रिक्लिङ फिल्टर र डबल स्टेज अथवा टु स्टेज ट्रिक्लिङ फिल्टर भन्ने छ होइन। Second stage trickling filter, first stage trickling filter भन्छ। यहाँबाट एउटा सोध्न सक्छ। त्यसपछिको अर्को इम्पोर्टेन्ट भनेको चाहिँ अक्सिडेसन पोन्ड हो। त्यसपछिको स्लज डाइजेसन ट्याङ्क छ है। यहाँबाट दुई तिनवटै सोध्न सक्छ, त्यही भएर दुईवटा चाहिँ मिनिमम पनि सोध्छ है त। इम्पोर्टेन्ट छ र यसको बारेमा हामी आज भिजुअलाइज गरेरै पढ्छौँ कि एकदम सजिलो छ ट्रिक्लिङ फिल्टरको होइन। बुझ्यो भने चाहिँ एकदमै सजिलो हुन्छ कि यसमा धेरै त्यस्तो याद गर्नुपर्ने कुराहरू केही पनि छैन। अलिकति फर्मुला चाहिँ याद गर्नु पऱ्यो। मेन भनेको कन्सेप्ट बुझ्यो भने चाहिँ यसको न्युमेरिकल सोल्भ गर्न सकिन्छ है त। यहाँभन्दा अगाडिको भिडियोमा हामीले सिङ्गल स्टेजको सोल्भ गरेको थियौँ एउटा न्युमेरिकल भने आज चाहिँ डबल स्टेजको सेकेन्ड स्टेज फिल्ट्रेसन ट्रिक्लिङ फिल्टरको चाहिँ न्युमेरिकल छ है त। यो चाहिँ 2023को फलमा 8 मार्क्समा सोधेको छ। यसमै डाटा चेन्ज गरेर मात्र सोध्ने हो, सोध्न चाहिँ जहिले सोधिरहेको छ है। यदि तपाईँहरूलाई सेनिटरीको कम्प्लिट नोट चाहिन्छ भने चाहिँ तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ। मैले नम्बर चाहिँ डिस्क्रिप्सनमा दिएको छु। त्यो नोटमा चाहिँ तपाईँले पाउनुहुन्छ कम्प्लिट नोट विथ न्युमेरिकल सहित प्रत्येक च्याप्टरबाट, अनि सिलेबस र ओल्ड क्वेसन पनि मैले इन्क्लुड गरेर राखिदिएको छु है त, इक्जामको लागि हेल्प हुन्छ भनेर। त्यसको लागि भने तपाईँले सर्टेन कस्ट पे गर्नुपर्ने हुन्छ 200 है त। त्यसपछि सबै नोटहरू एउटैमा पाउनुहुन्छ, एउटै पिडिएफमा यसको कम्प्लिट नोट है। ल अब हेरौँ, पहिला क्वेसन पढौँ होइन, त्यसपछि के गर्ने म भन्छु, त्यो स्टेप फलो गर्छौँ। धेरै स्टेप पनि छैन के, जस्ट बुझ्यो भने फर्मुला याद भयो भने पुग्यो। र के भनेको छ भने calculate the effluent BOD of two stage trickling filter। अब सिङ्गल हो कि डबल हो तपाईँहरूले चिन्ता लिनै पर्दैन, क्वेसनले भनेको हुन्छ आफैले है। Calculate effluent BOD of two stage trickling filter, सुरुमै क्वेसन सोधेको छ। Of filter treating 4.5 million liter per day of waste water with following data भनेको छ है। यति चाहिँ हाम्रो के रहेछ, सिवेजको डिस्चार्ज छ। अनि इफ्लुएन्ट, इन्फ्लुएन्ट र इफ्लुएन्टमा अलिकति फरक छ। यो चाहिँ म एकछिनमा सबै भन्छु, पहिला क्वेसन पढिहालौँ है त। BOD in first stage trickling filter यति छ, भोल्युम अफ फर्स्ट फिल्टर, पहिलो फिल्टरको भोल्युम यति छ, टु स्टेज भनेपछि दुईवटा ट्रिक्लिङ फिल्टर हुने भइहाल्यो। त्यसपछि भोल्युम अफ सेकेन्ड फिल्टरको लागि भोल्युम यति छ। त्यसपछि रिसर्कुलेसन रेसियो फर्स्टको लागि र सेकेन्डको लागि यति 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 भन्यो है। अब यसको लागि म एउटा फिगर बनाउँछु। टु स्टेज ट्रिक्लिङ फिल्टरको लागि हामी यसलाई बुझौँ है। टु स्टेज भनेपछि जस्ट सिङ्गल स्टेजमा हामीले जसरी गरेको थियौँ सेम त्यहाँ पछाडि त्यही अरू एक्स्ट्रा जोड्ने हो क्या, त्यसैलाई लिएर पछाडि है। यो भयो हाम्रो प्राइमेरी सेडिमेन्टेसन ट्याङ्क अथवा प्राइमेरी सेटलिङ ट्याङ्क भन्दा पनि हुन्छ, प्राइमेरी सेटलिङ ट्याङ्क। यसपछि बल्ल हुन्छ ट्रिक्लिङ फिल्टर। यो ट्रिक्लिङ फिल्टरलाई पनि अब प्राइमेरी ट्रिक्लिङ फिल्टर भनौँ है, पिटिएफ लेख्छु, बुझ्नुहुन्छ है। किन यो मैले किन गोलो बनाएँ भने ठ्याक्क अब यो गोलो है, अन्डा आकारको जस्तो भयो। ट्रिक्लिङ फिल्टर चाहिँ गोलो हुन्छ। ट्रिक्लिङ फिल्टर किन बनाइन्छ भन्दाखेरिमा अर्ग्यानिक म्याटरलाई चाहिँ रिमुभ गर्नको लागि ट्रिक्लिङ फिल्टर बनाइन्छ। जस्तै इनअर्ग्यानिक म्याटरलाई सेटल गर्नको लागि अथवा रिमुभ गर्नको लागि हामीले ग्रिड च्याम्बर बनाएको थियौँ नि, त्यस्तै यसमा चाहिँ हामी अर्ग्यानिक। अब हेरौँ, यहाँबाट हाम्रो डिस्चार्ज आउँछ, प्राइमेरी सेटलिङ ट्याङ्कमा जान्छ, त्यसपछि केमा जान्छ भन्दाखेरिमा प्राइमेरी ट्रिक्लिङ फिल्टरमा जान्छ। त्यहाँबाट हाम्रो कहाँ जान्छ भन्दाखेरिमा सेकेन्डरी सेडिमेन्टेसन ट्याङ्क अथवा अब यहाँ हाम्रो टु स्टेज भइसकेपछि इन्टरमिडिएट सेडिमेन्टेसन ट्याङ्क भन्छौँ, जसलाई मैले इन्टरमिडिएट सेडिमेन्टेसन ट्याङ्क भनेपछि आइएसटी लेखेँ है। यदि यो सिङ्गल स्टेज मात्र थियो भने यसलाई सेकेन्डरी सेडिमेन्टेसन ट्याङ्क भन्थ्यो। अब आइएसटीबाट फेरि हाम्रो त टु स्टेज हो नि त, भनेपछि यहाँबाट फेरि अर्को ट्रिक्लिङ फिल्टरमा जान्छ, यसलाई भन्छौँ हामी सेकेन्डरी ट्रिक्लिङ फिल्टर। यहाँबाट चाहिँ बल्ल अब चाहिँ सेकेन्डरी सेडिमेन्टेसन ट्याङ्कमा जान्छ, जसलाई सेकेन्डरी सेडिमेन्टेसन ट्याङ्क। ल यो बुझ्नुभयो होइन। अब यसले काम कसरी गर्छ भन्दाखेरिमा प्राइमेरी सेडिमेन्टेसन ट्याङ्कबाट प्राइमेरी ट्रिक्लिङ फिल्टरमा जान्छ होइन। यहाँ जाँदै गर्दाखेरि योसँग बिओडी सर्टेन हुन्छ क्या, इन्ट्रिङ बिओडी। जस्तै मैले सिआई भनेर भने, यसमा एलआई भनेर पनि लेखेको हुनसक्छ होइन, सिआई भयो होइन। अब यहाँबाट फिल्टर भएर यहाँ जाँदाखेरि सिई हुन्छ कि, यसलाई एक्जिट भन्छ है, यो एक्जिट भयो।
यो भनेको बिओडी हो क्या। बिओडी यहाँ जाँदाखेरि कति बिओडी थियो, अब यहाँ त फिल्टर हुन्छ नि त, फिल्टर भइसकेपछि त पक्कै पनि बिओडी घटेर जान्छ, घटेर त गयो। अब यसमा के गरिन्छ भन्दाखेरि यहाँ त सिवेज गएको हुन्छ नि त होइन, फिल्टर गरिसकेपछि पनि यो सिवेजलाई पनि फेरि ल्याएर रिसर्कुलेसन रेसियो भनेर तपाईँलाई दिएको छ नि क्वेसनले, हो यहाँ गएकोलाई सर्टेन एमाउन्ट यता ल्याउँछ, फेरि यसलाई के गर्छ, ट्रिट गर्छ, त्यसपछि यता जान्छ। त्यसपछि यहाँ गइसकेपछि यो इन्टरमिडिएट सेडिमेन्टेसन ट्याङ्क अब यस्तो बन्यो, यहाँबाट फेरि सेकेन्डरी सेडिमेन्टेसन ट्याङ्कमा गयो। अब हेर्नुहोस् त, इन्टरमिडिएट सेडिमेन्टेसन ट्याङ्कबाट यो सेकेन्डरी ट्रिक्लिङ फिल्टरमा जाँदाखेरि यो सिई जुन छ नि, यसको लागि सिआई जुन थियो नि, अब यसको लागि चाहिँ यो सिआई बनिदियो क्या, इन्ट्रिङ भयो क्या यसको लागि, इन्ट्रिङ बिओडी भनौँ न है, इन्ट्रिङ बिओडी भयो। यहाँबाट फिल्टर भइसकेपछि फेरि यता गइसकेपछि अब चाहिँ यसलाई के भन्छ, सिई नै हो तर ड्यास भन्छौँ क्या फाइनललाई है त। यसमा पनि हामी के गर्छौँ भन्दाखेरि यहाँबाट फेरि ल्याएर यसको भन्दा अगाडि यहाँबाट यता गइसकेको हुन्छ नि त होइन, यता गइसकेकोलाई फेरि यहाँबाट हामी के गर्छौँ भन्दा यहाँबाट है फेरि त्यही रिसर्कुलेसन गर्छौँ क्या है त। ल यति बुझिसकेपछि अब क्वेसनले के सोध्यो, यो निकाल भने हो है, सिई ड्यास निकाल भनेको छ। अब सुरुमा यो क्वेसनले दिएको छ, त्यसपछि क्वेसनले यति दिएको छ, यो पनि दिएको छ होला क्वेसनले होइन, यो दिएको छैन भने यो हामी क्यालकुलेट गर्न सकिहाल्छौँ। यो क्यालकुलेट गरिसकेपछि यसको लागि यो इनिसियल बन्छ, त्यसपछि चाहिँ यो पनि क्यालकुलेट भइहाल्छ है। ल अब हामी अगाडि बढौँ। क्वेसनले के के दिएको छ हेरौँ है। डिस्चार्ज दिएको छ होइन, यो चाहिँ मिलियन लिटर पर डेमा दिएको छ भने यसलाई के गर्नु पऱ्यो, इन्टु 10को पावरमा 6 गर्नुभयो भने मिलियन कट भयो, लिटर पर डे मात्र बच्यो। अब तपाईँले यसलाई पनि क्युबिक मिटर पर डेमा लिन्छु भन्नुभयो भने डिभाइड बाई 1000 गर्नु पऱ्यो है। डिभाइड बाई 1000 गर्दाखेरि जे आउँछ त्यो यति भ्यालु भयो। अब पहिलो जुन यो भोल्युम दियो नि, भोल्युम अफ फर्स्ट फिल्टर भनेको चाहिँ यसको भोल्युम दिएको है, यसको भोल्युम यो यति दियो। त्यसपछि recirculation ratio for first stage भनेको छ नि, यो रिसर्कुलेसन रेसियो भनेको के हो भन्दाखेरिमा तपाईँको यहाँबाट let's say discharge मानौँ कति गयो भने ल 2000 भने है, 2000 लिटर गइरहेको छ भने डिस्चार्ज। अब रिसर्कुलेसन रेसियो भनेको यहाँबाट दुई कति दिएको छ अहिले 1.5 दिएको छ, 1.5 भनेको अब यसलाई 3000 यहाँबाट फर्काउनु पऱ्यो होइन। 3000 फर्काउनुको लागि 2000 गयो, सुरुमा 2000 गयो भने 3000 त फर्किने चान्स हुँदैन होइन र, 2000 गयो। अब यहाँबाट मैले कति फर्काएँ अहिले, ल 1000 फर्काएँ है त, 1000 ल 1500 फर्काउँ, ल 1500 फर्काइदिएँ मैले, बुझ्नुहोस् है, 1500 अहिले फर्काएँ, यताबाट 1500 गयो, 2000 भनेपछि यताबाट 500 उता गयो, 1500 फर्काइदिएँ। अब हेर्नुहोस् त यो 1500 यता फर्काएपछि यो 2000मा फेरि एड भएर जाने हो कि होइन, एड भएर जाने हो नि त। टोटल कति भयो, 3500 भयो है, 3500 भयो, 3500 यहाँबाट गयो। अब यहाँबाट त फेरि 3500 जान्छ, 3500 गयो नि। अब यहाँबाट कति फर्काउँ, ल 500 फर्काइदिएँ, के अरे 3000 फर्काइदिएँ मैले यताबाट यता, भनेको कति फर्काएँ फेरि अर्को राउन्डमा 3000 फर्काइदिएँ। भनेपछि 3500 थियो, यता कति गयो 500 गयो, फेरि 500 गइरहेछ। अब हेर्नु त 3000 यहाँबाट आयो, फेरि हेर्नुहोस् है 3000 आयो। अब यहाँ कति थियो, 2000हरू थियो, कति भयो 5000 भयो, 5000 भयो, 5000बाट फेरि यो गयो है। यो कसरी एड भइरहेको छ, त्यही पानी सर्कुलेट भएको हो नि त, एक्स्ट्रा आएको छैन कि, आउने त 2000 मात्र हो। 5000 भयो, 5000 यहाँ पुग्यो, यहाँबाट पनि जाँदाखेरि त 5000 जान्छ। अब कति माथि लगाउने 3000, अब कन्सटेन्ट 3000 मात्र रिसर्कुलेट गर्ने भनेपछि 3000 मैले रिसर्कुलेट गरेँ भने उता कति जान पायो त 2000 हो। अब चाहिँ बल्ल कन्टिन्युटी इक्वेसन फलो भइरहेको छ क्या। 2000 यहाँबाट आएको थियो भने यहाँबाट 2000 गइरहेको छ, यहाँबाट पनि 3000 आफू यहाँ आइरहेको छ, तर पनि हेर्नुहोस् त यहाँबाट 2000 गइरहेको छ, यो 3000 चाहिँ यहीँ रिसर्कुलेट भइरहेको हुन्छ क्या। अब 2000 यहाँ गइरहेको हुन्छ, अब 3000 यहाँ गयो नि, हो यो रिसर्कुलेसन रेसियो भनेको यो 3000 डिभाइडेड बाई यहाँबाट गएको ओरिजिनल 2000 गर्नुभयो भने कति हुन्छ त 1.5 भयो नि त। हो यही 1.5 भनेको यहाँबाट यो 3000 चाहिँ रिसर्कुलेट गर्यो भने हो क्या। अब क्वेसनले अब 3000 नै भनेको छैन, भन्न खोजेको 1.5 टाइम्स, यहाँबाट जति जान्छ यसको 1.5 टाइम्सलाई चाहिँ रिसर्कुलेट गरेको छ भनेको है। ल यो भनेको त्यही हो। अब रिसर्कुलेसन रेसियो फर सेकेन्ड, अब सेकेन्डको लागि पनि सेम हो है, एउटा भनिसकेपछि अब बुझ्नुहुन्छ यहाँबाट गएको जति छ नि त्यसको 1.3 टाइम्सलाई चाहिँ तपाईँले के गर्नुभएको छ, रिसर्कुलेट गर्नुभएको छ। Volume of second filter, second फिल्टरको volume पनि दिएको छ। अब इन्फ्लुएन्ट र इफ्लुएन्ट भनेको थिएँ मैले होइन। अब इन्फ्लुएन्ट भनेको के हो र इफ्लुएन्ट भनेको के हो, आइएनएफएलयुइएनटी इन्फ्लुएन्ट र आइएफएफएलयुइएनटी। यो इन्फ्लुएन्ट भनेको चाहिँ यो फिल्टर हुनुभन्दा अगाडिको सिवेज क्या, अनफिल्ट्रेड सिवेज भनौँ नि त है, त्यो भनेको चाहिँ इन्फ्लुएन्ट भयो। र फिल्टर गरिसकेपछि जुन हुन्छ नि फिल्टर्ड सिवेज हो, त्यसलाई चाहिँ इफ्लुएन्ट भनेर भन्छौँ है त। अब हेर्नुहोस् यहाँ पनि influent BOD in first stage भनेको त इन्फ्लुएन्ट भनेको के भने अनट्रिटेड भन्यो नि त। भनेपछि फर्स्ट स्टेज यहाँबाट यहाँ इन्टर गर्दाखेरिको बिओडी भनेको कति हो भन्दाखेरिमा फिगरबाट पनि बुझ्दै जाउँ कि एकदमै सजिलो हुन्छ। सुरुमा इन्टर गर्दाखेरिको बिओडी भनेको 275 मिलिग्राम पर लिटर, हेर्नुहोस् त बढी हुन्छ नि त। अब यो एक्जिट भइसकेपछि घटेर जान्छ। हेर्नुहोस् फर्स्ट स्टेज फिल्टरमा फर्स्ट फिल्टरको लागि हेर्दैछौँ भने पहिलोको लागि अब हामीले यसलाई केजी पर डेमा लिनुपर्ने हुन्छ। टोटल बिओडी कति भयो त, एक दिनमा कति केजी बिओडी आयो भनेर निकाल्नुपर्छ। अब हेर्नुहोस् त यो भनेको 275 मिलिग्राम त एक लिटरमा हो नि त, हो कि होइन? एक लिटरमा हो भने हामीसँग त एक लिटर मात्र छैन नि त, टोटल कति लिटर छ भन्दाखेरिमा यति लिटर हो नि त, 4.5 इन्टु 10को पावरमा 6 लिटर छ। अब यति लिटरमा चाहिँ कति मिलिग्राम छ भन्ने निकाल्नु पर्यो। यति इन्टु यति गर्नुहोस्, यति इन्टु यति गर्दाखेरि युनिट पनि त मल्टिप्लाई हुन्छ, यो लिटरले यो लिटरलाई कन्भर्ट कट गर्छ, यो मिलिग्राम पर डे हुन्छ, मिलिग्राम पर डे भयो। हामीलाई केजी पर डेमा चाहिन्छ है, यो मिलिग्राम पर यो लिटर होइन क्या, मिलिग्राम पर डे है, मिलिग्राम पर डे। अब यो मिलिग्रामलाई केजीमा लिँदाखेरि त 10को पावरमा 6ले डिभाइड गर्नुपर्छ, किन भन्दाखेरि मिलिग्रामलाई ग्राममा लिनु पऱ्यो, पहिला 10को पावर 3 गर्नु पऱ्यो, फेरि त्यो 10को पावरमा 3 अर्को गर्दाखेरि 10को पावरमा 6ले डिभाइड गर्नु पऱ्यो यसलाई चाहिँ है त, केजी पर डेमा लिनु पऱ्यो। एक दिनमा चाहिँ यति केजी बिओडी हुँदो रहेछ, यो बुझ्नुभयो है, टोटल बिओडी एक दिनमा। त्यसपछि रिसर्कुलेसन फ्याक्टर भनेको चाहिँ यसको फर्मुला याद गर्नुपर्ने हुन्छ तपाईँले है। यो किन चाहिन्छ भन्दाखेरिमा रिसर्कुलेसन फ्याक्टर चाहिँ एकछिनपछि इफिसियन्सी निकाल्न चाहिन्छ है। यो रिसर्कुलेसन फ्याक्टर निकाल्नको लागि चाहिँ रिसर्कुलेसन रेसियो चाहिन्छ। फर्मुलामा हेर्नुहोस् त 1 plus R divide by 1 plus आरको अगाडि 0.1को पावरमा होल स्क्वायर गर्नुभयो भने आरको भ्यालु भनेको त फर्स्टको लागि 1.5 भनेर दिएको छ क्वेसनले, निकालेर राख्नुहोस्। सबै फर्मुला चाहिँ याद हुनुपर्छ, त्यो फर्मुला के के चाहिन्छ जति बेला निकाले पनि भयो क्या है। ल अब efficiency of first stage trickling filter भनेको चाहिँ के हो भन्दाखेरिमा यसमा आउँदाखेरि यति बिओडी थियो हो कि होइन, यहाँबाट जाँदाखेरि यति बिओडी भयो। अब हेर्नुहोस् त यो र योको डिफ्रेन्स त हुन्छ नि त, सर्टेन डिफ्रेन्स भयो, त्यो डिफ्रेन्स भएको भनेको त घटेको हो अथवा त्यो फिल्टर भएको हो नि त, त्यही भएर फिल्टर भएको डिभाइड बाई ओरिजिनल कति थियो इन्टु 100 गर्नुभयो भने त इफिसियन्सी आएन त, आयो नि त। भनेपछि यहाँबाट यहाँ जाँदै गर्दाखेरि कति घट्यो भनेर पनि निकाल्नुपर्ने हुन्छ। त्यो भनेको अब त्यहाँ हामीले सी एलई भनेको थियौँ, यसमा एलआई भनेको छ, कन्फ्युज नहुनुहोस् है। ल इफिसियन्सी भनेको के भयो त, efficiency is equal to initial minus यो भनेको इन्ट्रिङ, फेरि इनिसियल नबुझ्नु इन्टरिङ भनेर बुझ्नुहोस् है। यो इन्ट्रिङ गर्दाखेरि अथवा इन्ट्री गर्दाखेरि, यो चाहिँ एक्जिट गर्दाखेरि डिभाइड बाई इन्ट्री गर्दाखेरि भनेको यो total minus final divide by final into 100 हो क्या है। फर्स्ट स्टेजको लागि आखिरमै फाइनल त यो होइन नि त, सेकेन्ड दुईवटा स्टेज छ नि त हाम्रो, अर्को स्टेज पार गरिसकेपछि बल्ल फाइनल हुने हो। यो चाहिँ सेकेन्ड स्टेजको लागि भने यो फेरि इनिसियल बन्छ है। ल अब यो एलआईको भ्यालु थाहा छ हो कि होइन, एलआई भनेको त यति हो नि त, सुरुमा इन्टर गर्दाखेरिको बिओडी त यति हो है। ल यति बिओडी राख्नुहोस्, यो त थाहा छैन नि त, इन्टर गर्दाखेरि थाहा थियो र फर्स्ट स्टेजबाट बाहिर जाँदाखेरि त थाहा छैन, त्यसको भ्यालु थाहा छैन भने थाहा छैनमै राख्नुहोस् होइन। ल थाहा छैन। अनि एलआईको भ्यालु 275 इन्टु 100, यसलाई स्टार इक्वेसन भने है मैले। अब एनआरसीले दिएको एउटा अर्को फर्मुला छ, यो फर्मुला युज गर्नुहोस्। यो फर्मुला फर्स्ट स्टेजको लागि जस्ताको त्यस्तै याद गर्न पर्यो है, केही पनि गाह्रो छैन। Efficiency is equal to 100 divide by 1 plus 0.44 into root over W divide by V into F हो। यो डब्लु चाहिन्छ क्या, त्यही भएर मैले अगाडि नै निकालेँ। हेर्नुहोस् त, त्यहाँ गएर निकाल्दाखेरि पनि आखिरमा निकाल्नै पर्ने थियो है त। ल जति बेला चाहिन्छ त्यति बेला निकाल्दा पनि हुन्छ। अब यो फर्मुला थाहा छ भनेपछि यसको लागि के के चाहिन्छ अगाडि निकालेर राख्दा भयो। ल अब हेर्नुहोस् त, यो डब्लु भनेको त एक दिनमा कति केजी बिओडी एप्लाई भयो भन्ने हो, निकालिसक्यौँ। यो भी भनेको भोल्युम हो, पहिलो स्टेजको लागि फर्स्ट फिल्टरको भोल्युम भइहाल्यो होइन र, जुन क्वेसनले दिएको छ। यो एफ भनेको हेर्नुहोस् त चाहिएको थियो निकाल्यौँ। अब सबै भ्यालु छ राखिदिनुहोस्, इफिसियन्सी यति पर्सेन्टेज आयो। अब यो इक्वेसनमा अननाउन भनेको एउटा एलई र ई थियो। अब ईको भ्यालु यहाँ लिएर, ई भनेको इफिसियन्सी, ईको भ्यालु यहाँ लिएर राखिदिनु भयो भने यो एलई भनेको एक्जिट हुँदाखेरिको बिओडी कति छ भन्ने आइहाल्छ क्या, सिधै आइहाल्यो। हो यो भ्यालु भनेको नै सिई भनेर डिनोट गरेको थियौँ नि हामीले, हो यो भ्यालु आयो क्या अब है।
अब यो फर्स्ट स्टेजको लागि त एक्जिट भयो होइन। अब यो एक्जिट हुँदै गर्दाखेरि त सेकेन्ड स्टेजको लागि त यो इन्टर गर्छ नि त, हो कि होइन? इन्टर गर्ने हो नि त। अब यो ल सेकेन्डको लागि भने त्यो इन्ट्रिङ हुन्छ यति मिलिग्राम पर लिटर। यहाँसम्म त बुझिहाल्नु भयो कि गाह्रै छैन। हामीले निकाल्ने भनेको यो हो क्या, यो सिई ड्यास अथवा अब एलई ड्यास भनौँला। अब हेर्नुहोस् त, त्यसको लागि पनि त्यही फर्मुला त हो नि, सेम प्रोसेस रिपिट गर्ने हो, तर फर्मुलामा एउटा ठाउँमा अलिकति थोरै चेन्ज हुन्छ। यहाँनिर हेर्नुहोस् त, अरू सबै सेम गर्छौँ है, त्यस्तो कम्प्लेक्स नै छैन क्या। अब टोटल बिओडी एप्लाइड, कति बिओडी एप्लाइड भयो त सेकेन्ड स्टेजमा हेर्दैछौँ भने फिगरबाटै बुझ्ने हो भने एकदमै सजिलो हुन्छ कि। सेकेन्ड स्टेजमा जाने पनि सिवेज भनेको आखिरमा 2000 लिटर नै हो। कसरी 2000 गयो भन्ने कुरा मैले बुझाइसकेँ अघि नै, 2000 नै जान्छ। मैले यहाँ लिएको इक्जाम्पलमा पो 2000 जान्छ त, क्वेसनले दिएको त कति छ भन्दाखेरिमा 4.5 मिलियन छ नि त। जति क्वेसनले दिएको छ त्यति जान्छ। 4.5 मिलियनलाई चाहिँ मैले मिलियन भन्नेलाई हटाउँदाखेरि त 10को पावरमा 6ले मल्टिप्लाई गरेँ है, इन्टु अब यो 86.107 यो के हो भन्दाखेरिमा टोटल यति हो, यति लिटर छ हो कि होइन, एक दिनमा यति लिटर हुन्छ। अनि एक लिटरमा कति मिलिग्राम पर लिटर चाहिँ हाम्रो बिओडी छ भने यति हो नि त। यो भनेको यस्तो हो कि यहाँबाट इन्टर गर्दाखेरि 4.5 इन्टु 10को पावरमा 6 लिटर गइरहेको छ एक दिनमा, हो कि होइन? एक दिनमा यति गयो र यसमा बिओडी कति गयो भनेर निकाल्नु पऱ्यो नि त। त्यो बिओडी हेर्नुहोस् त, यहाँ जाँदाखेरिको बिओडी भनेको त यो बिओडी हो नि त। यो बिओडी भनेको एक लिटरमा यति मिलिग्राम छ नि त, होइन र? अनि हाम्रो कति लिटर हो त? 4.5 इन्टु 10को पावरमा 6। अनि यो त एक लिटरको लागि यति हो भने यति लिटरको लागि कति भन्यो भने यतिले मल्टिप्लाई गर्नु पऱ्यो नि त है। सेम अगाडिको जस्तै हो कि यो डब्लु जसरी निकालेको थियौँ नि हो त्यस्तै त हो नि, होइन र? सेम हो, सेम जस्ताको जस्तै। अब यो 10को पावर 6ले किन डिभाइड गर्यो भन्दाखेरिमा जुन एमजी भन्ने आउँछ मिलिग्राम, अझ मिलिग्राम आउँछ, मिलिग्रामलाई ग्राममा लिँदाखेरि के गर्नु पऱ्यो? 10को पावरमा 3, ग्रामलाई फेरि केजीमा लिँदाखेरि अर्को 3 हुन्छ, त्यही भएर 6ले गरेको के केजी पर डेमा डाइरेक्ट जान्छ, त्यही भएर है। ल अब यो क्यालकुलेट गर्नुभयो भने डब्लु ड्यास भनेर सेकेन्डको लागि ड्यास ड्यास युज गर्दैछौँ है, 387.48 केजी पर डे भयो है। अब हेर्नुहोस् त, अघिको जसरी अघि पनि एफआई निकालेको थियौँ, अब पनि एफ नै निकाल्ने हो। सेकेन्ड स्टेजको लागि फर्मुला सेम हो, तर सेकेन्डकै लागि रिसर्कुलेसन रेसियो निकाल्नु पर्यो है, के अरे दिएको छ त्यही युज गर्नु पर्यो, 1.8 भयो। अब initial BOD of second filter भनेको इनिसियल भनेको चाहिँ सेकेन्ड स्टेजको लागि इनिसियल भनेको फर्स्ट स्टेजको चाहिँ के भयो त? फर्स्ट स्टेजको फाइनल भयो क्या है। ल त्यो भनेको दिएकै छ, हामीले निकालिसक्यौँ 86.107 भनेको भर्खर निकालेको लागि है। ल अब फर्मुला भनेको इफिसियन्सीको फर्मुला त यो हो नि त, यो त इफिसियन्सीको फर्मुला हो भनेको इनिसियल कति छ फाइनल कति छ घट्यो नि त, डिभाइड बाई इनिसियल कति हो इन्टु 100। अब यो इनिसियलको भ्यालु थाहा छ है, राख्नुहोस्, फाइनल त थाहा छैन नि त, निकाल्ने यही हो। अनि डिभाइड बाई इनिसियल, इनिसियल भनेको यो निकालेको छौँ हामीले यति। अब यसमा यो पनि अननोन यो पनि अननोन, दुईवटा अननोन एउटा इक्वेसनबाट आउँदैन भनेपछि यसलाई मैले ह्याज इक्वेसन भने। अनि एनआरसीले दिएको फर्मुला जुन छ यो फर्मुला र यो फर्मुला एउटै हो होइन, तर यहाँनिर चाहिँ सेकेन्ड स्टेजको लागि भने अलिकति थोरै थप्न पर्ने हुन्छ। त्यो भनेको ल सेकेन्ड स्टेजमा के थप्यो भने यति यो मात्र थप्यो हो क्या 0.44को डिभाइडमा। यो ई भनेको फर्स्ट स्टेजबाट आएको इफिसियन्सी हो है। अब यो ई मात्र राख्नुभयो भने फेरि त्यसमा डेसिमलमा राख्नुपर्छ, 0 पोइन्ट कतिमा आउँछ, जस्तै 68 थियो भने 0.68 राख्नुपर्छ। तपाईँले 68 नै राख्नुहुन्छ भने डिभाइड बाई 100 गरेको कि, त्यही भएर पर्सेन्टेजमै राख्नुहुन्छ भने चाहिँ डिभाइड 100 गर्नु पऱ्यो है। गाह्रो छैन नि होइन, एकदमै सजिलो छ क्या, जस्ट न्युमेरिकल थाहा हुनु पऱ्यो। अनि अरू फर्मुला जस्ताको जस्तै। अब यो ई निकालौँ यहाँबाट है त, ई निकालौँ, यो भइहाल्यो, यो फर्स्ट स्टेजबाट आएको इफिसियन्सी हो है, जुन चाहिँ 68.68 आएको थियो, पर्सेन्टेजमै राख्यौँ, त्यही भएर 100ले डिभाइड गऱ्यौँ। 0.6868 राख्नु भएको थियो भने 100ले डिभाइड गर्न पर्दैन थियो। आखिरमा यो 0.6868 नै हुनेवाला छ, इन्टु डब्लु ड्यास भनेको भर्खर निकालेको होइन र, अनि डिभाइड बाई यो भनेको सेकेन्ड स्टेजको लागि सेकेन्ड स्टेज ट्रिक्लिङ फिल्टरको भोल्युम हो, यो भनेको एफ भनेको चाहिँ सेकेन्ड स्टेजकै लागि के भयो त रिसर्कुलेसन फ्याक्टर हो है। र सबै भ्यालु राख्नुभयो भने यहाँबाट इफिसियन्सी आयो यति पर्सेन्टेज। अब यसलाई ह्याज भन्ने इक्वेसनमा लिएर राखिदिनु भयो भने यो एउटा मात्र अननोन हुन्छ। र क्वेसनले सोधेको पनि सेकेन्ड स्टेज ट्रिकलिङ फिल्टरबाट एक्जिट हुँदाखेरि कति बिओडी बाँकी रहन्छ भनेर सोधेको। हेर्नुहोस् त, यति सुरुमा इन्टर गर्दाखेरि कति बिओडी थियो हाम्रो? 275बाट हेर्नुहोस् त, यतिमा घटिसक्यो क्या है। अब तपाईँले एउटा यदि सिङ्गल स्टेज मात्र राख्नु भएको थियो भने हेर्नु त, यति हुन्छ 86। जतिवटा स्टेज बढ्दै जान्छ त्यति घट्दै घट्दै जान्छ क्या है। अनि रिसर्कुलेसन रेसियोमा पनि यो डिपेन्ड हुन्छ है त। सजिलो छ, यस्तो टाइपको न्युमेरिकल सोध्यो भने चाहिँ मिस्टेक गर्नै भएन क्या। त्यस्तो धेरै कम्प्लेक्स त छैन नि त, अलिकति थोरै भिजुअलाइज गर्न जान्नु पऱ्यो, फिगरबाट बुझ्नुभयो भने त एकदमै सजिलो छ है त। ल, आजको लागि यति नै। अब नेक्स्टमा यसको अरू टाइपहरू कस्तो टाइपको छ, म सबै यसको डिफ्रेन्ट टाइपको न्युमेरिकलहरू चाहिँ म गराइदिइहाल्छु है त। ल, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। Thank you.